हामीले यो इनिसिएसन इन्भाइरोमेन्ट डेलाई यस क्लिन इन्भाइरोमेन्टलाई प्रमोट गर्नलाई त सुरुवात गरेको थियौँ, but also we wanted to instill a sense of confidence amongst Nepalese consumers जसले चाहिँ अलिकति लङ डिस्टेन्सको लागि इलेक्ट्रिक भेहिकल जाँदैन, खालि सर्ट डिस्टेन्सको लागि मात्र हो इलेक्ट्रिक भेहिकल भन्ने जुन एउटा स्केप्टिसिजम हाम्रो मार्केटमा छ, त्यसलाई चिर्नको लागि हामीले यो इनिसिएसन लिएको हौँ। So what better drive than from Kathmandu to Kanyakumari, covering 6,700 kilometers across Nepal and India. So congratulations again. Thank you to Tata Motors for providing all the logistical and technical support during their drive, especially towards the Indian part of their journey. 6,700 kilometre 6 दिनमा कभर गरेर काठमाडौँबाट उहाँहरू कन्याकुमारी पुग्नुभयो र कन्याकुमारीबाट अहिले फर्केर फेरि काठमाडौँ आउनु भएको छ एउटै गाडीमा, जुन बाहिर हामीले राखेको पनि छौँ। जुन राइट ह्यान्ड साइडमा अर्को गाडी हामीले देख्न सक्नुहुन्छ, कर्भ इभी एसयुभी कुपे भर्खरै लन्च गरेको। हामीले यसको रेन्ज भनेर 375 kilometers per charge, per full charge भनेर नेपालमा प्रमोट गरिरहेको छौँ। अहिले पछि क्वेसन आवरको दौरानमा you can even ask both the gentlemen sitting here कि एक्चुअलमा रेन्ज कति दियो। हामीले चाहिँ 375 भनिरहेछौँ कम्पनीको तर्फबाट real time range. So having said that, again welcome everybody, सबैजना मिडियाका हाम्रो साथीहरूलाई सबैजनालाई यो इभेन्टमा welcome and congratulations to both the gentlemen sitting here. Thank you very much.
युजरको जुन एक्सपिरियन्स वाइजको कुरा गर्नु पर्दाखेरि, जस्तै अब कम्फर्टको कुरा गर्दाखेरि, जस्तै ह्यान्डलिङको कुरा गर्दाखेरि, even we are on the very high speed also, किन त्यो स्ट्रेचहरू जुन हामीले कभर गर्नु पर्थ्यो, त्यसको लागि जुन हामीले एउटा चाहिँ हाई स्पिडमा हामीले गर्दाखेरि जुन त्यो भेहिकलले जुन त्यो एउटा रेस्पोन्स छ नि, एउटा कन्ज्युमरको हिसाबमा जब जुन यो एज अ ड्राइभरको हिसाबमा चाहिँ जुन दिने रेस्पोन्सको कुरा गर्दाखेरि चाहिँ I found it superb. त्योभन्दा बाहेक चाहिँ के छ भने फेरि अब जुन अघि पनि अवसरले भनिसक्नुभयो, 3 नाइट 4 डेज जुन हामी यहाँ वीरगन्ज छोडेपछि जुन कन्टिन्युसली जुन हामीले ड्राइभ गऱ्यौँ, किनभने हामीलाई we have to achieve the target of reaching Kanyakumari on the time होइन। त्यो गर्दाखेरि हामी सुत्ने बस्ने जहिले पनि त्यो गाडीमा हुँदाखेरि पनि त्यो कम्फर्टको हिसाबमा जिउमा थकानदेखि लिएर जस्तै अप्ठ्यारो हुने खालेको त्यस्तो केही पनि भएन। So as a consumer point of view पनि this car is a best. अहिले हामीले जुन पाएकोमा चाहिँ this car the best भन्ने चाहिँ मैले पनि भन्न सक्ने भएको छु अहिले। Thank you.
एक दुईवटा चिज हामीहरूले केयरफुल हुनुपर्ने र बुझ्नुपर्ने कुरा इलेक्ट्रिक गाडीमा के हुन्छ भने HVVP, high voltage battery, battery management system, high voltage battery management system, यो सबै सिस्टममा कस्तो हुन्छ भने हामीहरूले एनएमसी ब्याट्री, एलएफपी ब्याट्री धेरैजनाहरूले यसको कुरा गर्छौँ। एनएमसी ब्याट्री बेसी तात्छ, त्यसमा हिट म्यानेजमेन्ट सिस्टम राम्ररी गरेको हुनुपर्छ। एलएफपी ब्याट्री पनि तात्छ, हिट म्यानेजमेन्ट सिस्टम राम्ररी गरेको हुनुहुन्छ। गाडीको आइसी गाडीमा कुलेन्ट युज हुन्छ, हामी सबैलाई थाहा छ अटोमोबाइलको मान्छेहरूलाई। ब्याट्रीमा पनि कुलेन्ट युज भएको हुन्छ त्यो मेन्टेन गर्नको लागि। मैले गाडी चलाइराख्दाखेरि एउटा चिज के थियो भने हामीहरूले जाने बेलामा डे फर्स्ट काठमाडौँ टु वीरगन्ज हामीहरूले होटल लियौँ। त्यसपछि वीरगन्जबाट नेक्स्ट हामीहरूले होटल लिएको भनेको तमिलनाडुको सेलम भन्ने ठाउँ पुगेपछि मात्रै हो। त्यो भनेको around 3000 kilometers or little less than 3000 kilometers हामी कन्टिन्युस ड्राइभ गर्दै थियौँ डे एन्ड नाइट। 3 रात र 4 दिन हामी सुतेनौँ। सुत्यौँ इन the sense गाडीमै सुत्यौँ। Things were not easy for us होइन। त्यो सुत्दाखेरि तपाईँहरूको एउटा चिज के याद गर्नुपर्छ भने हामी त सुत्यौँ 2 घन्टा भए पनि, गाडी कहिले पनि सुतेन। It was on all the time. हामी चार्ज गर्दा पनि हाई भोल्टेज ब्याट्री अनै थियो, किनभने कम्प्रेसर अन थियो जसले एसी चलाउँछ, मोटर पनि अन थियो, इन अ स्टेडी वेमा मोटर पनि अन थियो। त्यो गर्दाखेरि मलाई बिच बिचमा कस्तो हुन्छ, मैले धेरै चिज बुझे हुनाले मलाई गाह्रो चाहिँ भइरहेको थियो। यसको बिहेभियर कस्तो हुन्छ हाई भोल्टेज ब्याट्रीको जुन अफै नभइकन चलिरहेको छ यति बेरसम्म भन्दाखेरि without any issue, without anything, एउटा सानो हिच पनि नभइकन हामीहरू त्यहाँ पुग्यौँ। र युजली हामीहरू 5000 किलोमिटरमा सर्भिस गर्छौँ। I'm so sorry people from Tata, मैले गाडी सर्भिस गराइनँ।
6700 किलोमिटरसम्म विदाउट सर्भिस मैले लिएर आएँ, किनभने मलाई थाहा थियो गाडीको बिहेभियर। इभीमा म अलिकति बेसी I am very much interested and I study a lot on EV. That's the reason I knew that त्यति छ ऊ थिएन। र अर्को एउटा कुरा मैले यो ड्राइभ गर्दाखेरि फिल गरेको टाटाको गाडी हेर्नु, Tata has come the long way. I know that, we all know that it has come a long way. म 2007मा मसँग एउटा टाटा गाडी थियो जुन म लङ ड्राइभ गर्नलाई मात्रै युज गर्थेँ। इन्डिका गाडी मसँग थियो, पेट्रोल गाडी थियो जुन म अफिस जान आउन युज गर्थेँ, र टाटा इन्डिका 1.4 लिटरको टर्बो गाडी म लङ डिस्टेन्स ट्राभल गर्नलाई युज गर्थेँ। त्यतिखेर माइलेजको लागि थियो। र त्यतिखेरको टाटा र आजको दिनमा मैले जुन कर्भ चलाएँ, एउटा पनि ठाउँ कम्प्लेन गर्ने छैन कर्भ इभीमा। It was comfortable. That was something which I found. र यो भनिराख्दाखेरि एउटा कुरा तपाईँहरू याद राख्नुहोस्, no machine is perfect, no vehicle is perfect. मेरो लागि जे पर्फेक्ट छ त्यो अर्को एकजनाको लागि पर्फेक्ट नहोला, हो कि होइन? त्यो चाहिँ यसमा पनि केही रुम अफ इम्प्रुभमेन्ट छ, तर एउटा पनि रुम इम्प्रुभमेन्ट जुन यस्तो छैन जुन चाहिँ डिल ब्रेकर होस्। र म यो 7000 almost kilometer, 6700 kilometer drive गरेर फर्केर आउँदा मैले यो ट्रस्ट यति जितेको छु कि होइन, मलाई फोन आइरहेछ टाटाबाट सबैतिरबाट। मैले पहिला भन्दाखेरि केही हिचकिचाउँथेँ वा केही आफ्नो पोइन्ट भन्थेँ भने आजको डेटमा म केही पनि भन्नु पर्दैन। Blindly you can trust this brand. I have been driving this day and night, such a comfortable गाडी। म सुति पनि रहेको थिएँ यार गाडीमा all the time. So I mean, I would like to from the bottom of my heart congratulate Tata Motors all together. तपाईँहरूले जुन बनाउनु भएको छ यो Curvv EV, I mean, it's for everything, it's for everywhere. Thank you so much everybody once again. I had a great time driving this Tata Curvv EV. I had a great time. आज मैले गाडी चलाउन थालेको 26 वर्ष भयो। I am driving from last 26 years. र यो 26 वर्ष गाडी चलाउँदाखेरि मैले कतिवटा लङ ड्राइभ गरेँ भन्ने चिज हिसाबै छैन, किलोमिटर हेर्ने हो भने। तर यो जस्तो टफ जर्नी मैले आजसम्म गरेको थिएन। Reason is infrastructure. Infrastructure strong हुनलाई एकदमै जरुरी छ। र इन्डियामा thank God टाटाले त्यो राखिदिएको छ, सानै मसिन राखिदिए पनि राखिदिएको छ, अरू प्राइभेट कम्पनीहरू कोही पनि पुगेको छैन। त्यसरी चार्जिङ इन्फ्रास्ट्रक्चरले गर्दा हामीलाई एकदमै गाह्रो भयो। फेरि सानो चार्जिङ त्यो मसिनहरूले गरेर हाम्रो 2.5 hour 3 hour हामीले एउटा स्टेसनमा बिताउनु भयो। That was tough. अर्को एउटा कुरा के छ भने हामी नेपालमा हाम्रो ड्राइभिङ कल्चर राम्रो छ है, हामीले जति भने पनि इन्डियाभन्दा राम्रो छ। हर्न बज्दैन नि नेपालमा, त्यहाँ हर्नले नै गाह्रो गर्छ हामीहरूलाई, त्यो हाम्रो हुन्छ नि इरिटेट गराउँछ हामीहरूलाई। र हाम्रो अर्को गाह्रो के हो भने हाइवेबाट हामी मेनी अ टाइम्स डिभिएट गरेर सिटीहरूभित्र छिर्नु पर्यो, किनभने चार्जिङ स्टेसन हाइवेमा थिएन, कुनै थियो जुन काम गरेन। म एउटा चार्जिङको एप लिएर गएको थिएँ। अर्को गाह्रो भनेको नेपालको पेमेन्ट गेटवे हेर्नुहोस् है, हाम्रो कार्डहरू कुनै पनि काम गर्दैन। उताको एपमा हामीले पैसा त लोड गर्नु पऱ्यो नि, एपमा लोड गर्नको लागि कुनै पनि काम गर्दैन। मेरो luckily I had few friends जसले मलाई हेल्प गर्यो। इभन एउटा ठाउँमा त मुजफ्फरपुरमा टाटाको सर्भिसकै मान्छेले मेरो एपमा पैसा हालिदिनु भयो, उहाँलाई मैले पे गरेँ अफकोर्स, तर उहाँले त्यो हेल्प भए पनि गरिदिनु भयो। त्यो सबै चिजले गरेर हामीलाई सजिलो भयो। तर एउटा चिज हामीहरू दुईजनाले डिस्कस गरिरहेको थियौँ क्या, लाइफमा कसैजनासँग दुश्मनी छ भने 1 लाख रुपियाँ आफै दिने, एउटा कुनै इभी पनि दिने, कन्याकुमारी पुगेर आइज भन्ने। You'll have a good time. हामीहरूलाई गाह्रो भएको थियो, हामीहरूलाई डेफिनेटली गाह्रो भएको थियो। गाडीले के पनि गाडी गाह्रो गरेन, लक्की गाडी यति गाडीले गरेर हामीहरूलाई कन्फिडेन्स बुस्ट भयो, तर अरू चिजहरूले गाह्रो भएको थियो। I'll tell you one thing, day वानमा म झन्डै गिभअपै गर्न आँटिसकेको थिएँ त्यो डे वानमा। तर my partner, driving partner, is always there to motivate me. He said, हामीहरूले यो मसिन लिएको छ, हामीहरूले गर्नै पर्छ। Of course that was there in me also. We have to do it, nobody has done it, we have to do it. We were strong, our car Curvv EV was strong to deal with everything. So yes, we took it easily, even though things were not easy. हाम्रो इलेक्ट्रिसिटीको प्रब्लम, चार्जिङ इन्फ्रास्ट्रक्चर जुन छ नेपालमा एकदमै राम्रो छ, कम्प्लेन गर्ने ठाउँै छैन। टाटा आफ्नैमा पनि टाटाको नेटवर्क यति ठुलो छ, प्रब्लम छैन। तर इन्डियामा चार्जिङ इन्फ्रास्ट्रक्चर अलिकति प्रब्लम छ। सादर्न पार्ट अफ इन्डियामा प्रब्लम छैन, तर नर्दन पार्ट अफ इन्डियामा प्रब्लम छ। त्यो भए हुनाले हामीहरूले एक्ज्याक्ट रेन्ज यसले कति दियो भनेर kilometer to kilometer, charge to charge हामीले चेक गरेनौँ, किनभने जहाँ चार्ज पायो त्यहाँ हामीहरूले गऱ्यौँ। तर एभरेजमा मैले हेर्दाखेरि जब हामीहरू we were little harsh throttling the car, हामीहरू स्पिड चलाइरहेको थियौँ, त्यतिखेर हामीहरूले 350भन्दा माथि नै पाइरहेको थियो रेन्ज। अनि एउटा चिज के भयो भने हामीलाई चार्जिङको त इस्यु भयो नि त इन्फ्रास्ट्रक्चरको त्यहाँको। त्यो भए हुनाले हामीले के गर्यौँ भने अब हामी डिसेन्ट चलाउँ, डिसेन्ट चलाएर हेरौँ त हामीले गाडीले रेन्ज पनि कति दिन्छ र यसले गर्दा हामीहरूलाई पनि राम्रो हुन्छ, किनभने हामीहरू लङ्गर डिस्टेन्स कभर गर्दाखेरि ड्यासबोर्डमा मैले 511 किलोमिटरसम्मको रेन्ज मैले देखेँ यो गाडीको, जुन मेरो भिडियोमा रेकर्ड पनि गरेको छु मैले। It will be shown in my video. 511 kilometers, can you imagine? 55 kilowatt आवरको LFP battery and 500 kilometers of driving range. That's the range that I got. फेरि यो देखाएको चिज त्यसै हुँदैन है, तपाईँले त्यो स्टाइलले चलाउनु हो भने त्यो अचिभ गर्न सक्नुहुन्छ। I can prove it, म प्रुभ गर्न सक्छु त्यो।